यस्तो अरे माया अरे होइन, यो हिजो 8:25 मा म्यासेज गरेको रहेछ हिजो, माया अरे। अनि त्यसपछि मिनाले यताको कुरा उता, उताको कुरा यता गर्दै रेकर्ड गरेर सुनाएर भोलि फाटो गराउँछ, जोडिनु है अरे, जोगिनु है। हामी त आफ्नो घर परिवार बुढा, ए अँ मेरो बुढा छैन, मेरो घर छैन, मेरो परिवार छैन, मेरो कोही पनि छैन, म लावारिस बिना बाउको सन्तान, यसले भनेको जस्तो हेर्नुहोस् है साथीहरू। जोडिनु परिवार बुढा भएको हो अरे, आफ्नो कुरा पनि सबै भन्छ भनेपछि मैले यो म्यासेज चिनिसकेको छु कसले गरेको भन्ने कुरा, बुझ्नुभयो नि। अब अनि भन्दै हिँड्छे माया तपाईँसँग पनि यो सम्बन्ध राम्रो हुँदैन, 100% हो। भरतलाई सुनाउँछ रेकर्ड गरी गरी है, जोगिनु योसँग म त्यसै टाढेको ओ छैन, जोसँग मिल्यो त्यसको कुरा काट्दै हिँड्छ, त्यस्तो कहाँ खाना दिए उस्तो खाना दिए भने पछाडि यो चाहिँ मैले चिनेकै मान्छे हो गाइज होइन। यो को भन्ने कुरा मैले सुनिसकेँ, को मलाई थाहा भएन। अब यसको मैले यहाँ हाल्छु म्यासेज चाहिँ होइन, कसले हो यो चाहिँ बाबु छ पिन नगर्नु, को छालावाली आएछ फेरि म्यासेज गर्ने। अँ भने छालावाली होइन, मलाई चाहिँ अलिअलि हिन्ट्स त मिलिसकेको छ होइन। होइन होइन जस्तो लाग्छ, त्यसले यस्तो गर्न जान्दिनँ, त्यसले इङ्ग्लिसमा टाइपिङ गर्दिनँ, यति कुरा चाहिँ मलाई विश्वास छ साथीहरू। कस्तो जिन्दगी थियो है मेरो, मलाई कस्तो दिक्क लाग्छ भाइ साथीहरू, कहिलेकाहीँ त मलाई आफैले आफूलाई देखेर पनि धिक्कार लाउँछ भाइ गाइस, धेरै धिक्कार लाउँछ भाइ कहिलेकाहीँ त के, कहिलेकाहीँ त दिक्क लाग्दो रहेछ हो, जतिखेर पनि चौबिसै घन्टा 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 है, यताको कुरा उता, उताको कुरा उता, छ्या टाढी नि टाढिहाल्नु पर्छ हो कि होइन भन्नु न। त्यसरी कमेन्ट कुदाउने होइन नि त भाइ, हामी आफ्नो आफ्नो गरेर खाएका, ऊ आफ्नो घरमा खाएकी छे होइन, रमा आफ्नो घरमा खाएकी छे, म मेरै घरमा खाएकी छु, हो कि होइन भन्नु न। दिदीबहिनी कहिलेकाहीँ भेटिने भन्ने कुरा छुट्टै छँदैछ, जतिखेर पनि त्यो उसलाई पनि टर्चर हुन्छ नि त, घर परिवार फ्यामिली भएको मान्छे, अब हाम्रो त फ्यामिली नै छैनन्। त्यसले त्यसो भने कि क्या त्यो केटीले बच्चा भएको मान्छे अरे, मेरो त बच्चै छैन, मेरो त पुलुत्त आकाशबाट झरेको हो गाइज, मेरो त आकाशबाट पुलुत्त झरेको, मेरो छोरा पनि आकाशबाट पुलुत्त झरेको, म पनि आकाशबाट पुलुत्त झरेको गाइज, मेरो त कोही पनि छैनन् आफन्त साफन्त पनि। यस्तो कमेन्ट कुदाउने क्या, कमेन्ट यस्तो किन लेख्ने हो कि, म त त्यही भन्छु, म छक्क पर्छु कि किन दुश्मन बनाइदिने हुन् कि हामी आफूलाई पनि छ्या। बल्ल बल्ल फ्रिजबाट मासु निकाले गाइज, दिक्क लाउँछ हो साथीहरू कहिलेकाहीँ त, छ्या, कहाँ गएर है मन बुलाउँदो हुन्छ होला। खुब निकाल्ने बेलामा तलबाट निकाल्ने बेलामा तलबाट निकालेको त नि माथिबाट फुत्त आएको अरे क्या लड्डु पुतली। हे दैव कति दुःख दिन्छेस्, म त सहिदिन्छु बरु रोइदिन्छु। मासु पनि भयो। ओके ओके, thank you गेरेसी। अनि Rina thank you so much. Oh Ghising thank you so much. Ghising कति दिनमा आइपुग्नु भयो? तपाईँ कहाँ जानुभएको सिस्टर भन छिर्को लाएर यहाँ। यस्तो हुन्छ दिदीलाई छोडेर पाइन्छ। ओके भाइ, कति तनाव दिएका हुन् भाइ, म आफ्नो गरेर खान्छु, म कसैको नाम मलाई भन्नु दिदी पनि म कसैको नाम लिन्छु, मलाई कसैको नाम लिनु छैन के गाइज, म कसैको नाम लिँदिनँ कि, मलाई कसैसँग टच हुनु छैन के मलाई। अब म किनभने मलाई जे भयो भयो, अब मेरो साथी भने पनि, मेरो आमा भने पनि, मेरो।
जे भने पनि अब त्यही एउटा रमा छ होइन, अरू मलाई कोही चाहिँदैन के, मलाई इनफ भयो के, मलाई अब म आफ्नो आफ्नो म बस्छु, म आफ्नो गरेर खान्छु, मलाई कोही चाहिँदैन के साथीहरू। म त्यसो गरेर खाँदाखेरि पनि बस्दाखेरि पनि मैले सुख नपाउने भएँ के, यताबाट कमेन्ट कुदा खानु, उता कमेन्ट कुदा खानु, उता म्यासेज गर्नु, त्यस्तो होइन नि भाइ, हो किन भन्नु त। अँ भाइ म खाना मैले हिजोदेखि खाएकै छैन भाइ, हिजो पुरा फुल्ली व्रती बसेँ, दसैँ गर एकदम दसैँ गर लाखान के भाइ। म कहिले जिन्दगीमा व्रत नबस्ने मान्छे हेर्नु त, म हिजोदेखि हिजो बिहान मैले चिया खाएको हो है, म हिजो चिया खाएको हो गाइज, म अहिलेसम्म पनि मैले चिया खाएर बसेको छु। म आज बल्ल म खाना खाँदैछु गाइज। म त्यस्तो मलाई तनावमा छ क्या, मलाई जतिखेर यताबाट टर्चर उताबाट टर्चर न केही नगर्दाखेरि पनि है यस्तो भनेको थियो। हामीले पनि कति यी छ क्या, तर मलाई अह त्यस्तो गर्नु मन लाग्दैन क्या साथीहरू, मन दुख्छ है। अब यस्तो भौतार यत्रो टेन्सन हुन्छ, त्यही भएर म केही नबोलिकन म तपाईँहरू सामु नै बरु हाँसेर बसेर मलाई त्यस्तो कमेन्ट कुदाउने हो त भाइ, कस्तो त्यस्तो त्यस्तो म्यासेज गर्ने हो त त्यसले, ल भन्दा त्यो को हो त्यो मान्छे? अब उसले फेरि मलाई नपठाउने भयो हाम्रो त दिदीबहिनीमै हुन्छ, मलाई कसैले म्यासेज पठायो भने रमाको बारेमा म रमालाई पठाइदिन्छु, किनकि हामी दिदी बहिनीमा त्यस्तो हुँदैन क्या गाइज। चुप लागेर बस्दाखेरि नि अब चुप लागेर बस्छु भन्यो, कता कताबाट कन्ट्रोभर्सी आइहाल्छ, कता कताबाट आइहाल्छ। त्यही भएर साथीहरू म त बोल्न नि मन लाउँदैन कि, त्यही भएर तपाईँहरूसँग आउने बोल्ने यति नै हो म। के साथीहरू ल गाइज उसको म ट्याप ट्याप गर्नु guys, tap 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 नबोल्नु नानी, होस् हस् हस् गाइज। स्क्रिनमा डबल ट्याप गर्नु त, सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नुहोस् गाइज, स्क्रिनमा डबल ट्याप गर्नुहोस्। घिसिङ एउटा उडी उडी चुप्प घिसिङ त्यो माथिको चाहिँ उस पुरा गरिदेऊ न, गोल हानिदेऊ न छ भने, हानिदेऊ न छ भने, छ भने त्यो माथिको गोल हानिदेऊ न घिस। हो नि गेम खेल्नु बहिनी, अँ के जस्तै लाग्छ हो मलाई त, कहिलेकाहीँ त कस्तो हो मोरम मोरम लाउँछ हो यो संसार, म मरेँ भने फेरि बल्ल खाइस् भन्छन् नि त, धेरै मान्छे त्यस्तो छन् नि त होइन। अनि त्यही भएर पनि म चुप्प लाएर बस्छु क्या, ए भने जस्तो लाग्छ कहिलेकाहीँ त, ए भने जस्तो लाग्छ, कस्तो के दुई मन हुन्छ क्या मेरो त, कस्तो मनमा कुराहरू खेल्छ कसम भने अब होइन क्या। कहिले यस्तो हुन्छ नि त, अब संसारै मैले गर्दाखेरि केही बिग्रेछ कि जस्तो पनि मलाई फिल हुन्छ क्या। म आफ्नो तालमा बसेर खाँदा पनि मैले सुख नपाउने के, को हो त्यस्तो म्यासेज गर्ने भन्नु त। Thank you Rina Karki, को होला हेर्नु न। राम्रो दिन पनि आउला जस्तो मलाई लागेन है गाइजहरू। घिसिङ त्यो माथिको गोल हानिदेऊ।